साथीको चाहिँ बिचरा यस्तो ओठ काटेको है, ओठ पनि काटेको, खुट्टा पनि यस्तो बाँगेको के। अनि उसले चाहिँ गफ दिनुपर्ने फेरि ठुल्ठुलो, कस्तो गफ दियो।
म त तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ होइन। म अहिले बेलबारी बजारमा यस्तो आएको, तिनजना केटीले हेरेको हेरेको, तिनजना यस्तो स्वाद स्वाद केटीले मलाई हेऱ्यो। यसो हेर्दा पनि मजाले मजाले जस्तो हेरेको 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 मात्रै भए त हुन्थ्यो, हेरेर हल्का स्माइल पनि दियो कि। हुन त म जतिको ह्यान्डसम केटा मेरो घरमै कोही छैन। म त गाउँको फेरि वर्ल्ड फेमस हो नि फेरि। अब हेर्नु है, तिनजना केटीले हेरे ठिकै हो, म जतिको ह्यान्डसमलाई हेरेर हाँस्नु भनेर अलिकति अगाडिपट्टि आएको, पुरानो बेलबारीमा त पाँचजना केटीले हेरेर एकैचोटि हाँस्यो। म झन् विलक्क भएँ, म त भयङ्कर ह्यान्डसम भएँ कि क्या। ठ्याक्कै यहाँ बाहिरपट्टि आएर यसो पछाडि पछाडि गएको, बल्ल थाहा भयो केटीहरूले मलाई किन हेरेको रहेछ भनेको। तलको फर्सलै लाउन बिर्सेको। कस्तो बोर भयो, धन्न भित्रबाट चाहिँ गोपाल कट्टु लगाएको थिएन मैले, नत्र त हेर्नु त। तपाईँहरूलाई मैले भन्दा भनेको जस्तो हुन्छ होइन, गफ दिएको जस्तो हुन्छ है। मलाई रेखा थापाले तिनचोटिसम्म I love you भनेको, तर म मानिनँ। हेर्नु, चौथोचोटि I love you भन्छ कि भनेको त टिभीको लाइनै गर्छु। कस्तो लोड सेडिङको बेला पऱ्यो। अब है धेरै कुरा किन गर्नु, म फेरि यसो लफडा सफडा भयो भने त पुलिस सुलिस बन्दिनँ नि फेरि, म त भयङ्कर दादा हो नि। लफडा पऱ्यो भने पुलिस सुलिस बन्दिनँ नि, पुलिस बन्न थाल्यो भने त नाकातिर भेनमा हालिहाल्छ, भाग्नु परेन होइन। ल हेर्नुहोस् है, अब यहाँ अब मलाई अघिदेखि बाहिर धेरै नानीले सोधिसक्नुभयो तपाईँ कसरी यस्तो ह्यान्डसम हुनुभएको भनेर होइन, मलाई थाहा छ गफ दिएको भनेर। अब ह्यान्डसम त कहाँबाट हुनु, अनुहारै अप्ठ्यारोमा फलेको फर्सी जस्तो, आँखा त आमाले जबरजस्ती ब्लेडले चिरेर त बनाएको साँच्चै धरोधरी। अब फेरि म त राईको छोरो लिम्बूको भान्जो प्योर मजाले रिमिक्स भएर हो कि क्या हो, केही पनि मिलेको छैन। भुँडी उछिटिएको, नाक पनि छेप्टेको, कपाल पनि ठाडो ठाडो। कहिले काहीँ त बिहानै उठेर ऐना हेर्छु, ऐनै फुट्छ। कस्तो भएको होला अनुहार भने। फेरि मेरो त वर्ल्ड रेकर्ड पनि छ, फेरि गिनिज बुकमा नाम लेखेको छ। केमा भन्नु न, 103जना केटी मागिसके कसैले छोरिदिनु। अस्तिको दिन भर्खर त्यहाँ भाउनेमा केटी माग्नु गएको त आमा बुङ्गुङ्गै बिहोस भएछ। के भएर भनेको त 20 वर्ष अगाडि आमा माग्नु गएको रहेछ। कस्तो हेर्नु अब है, म त साइन्टिस्ट पनि हो फेरि, म त साइन्टिस्ट पनि हो। हेर्नुहोस्, मैले एउटा यस्तो चिज बनाएको छु, यस्तो चिज बनाएको छु, देवालमा वारीबाट पानी फ्याँक्कै देख्छ, के बनायो भन्दा त दुलो बनाएको। कस्तो होला हेर्नु न फेरि। यस्तो ट्याक्सीमा सुइँ जाँदै गरेको है, ट्याक्सीमा जाँदै गरेको त ट्याक्सी ड्राइभरले त घरिघरि मेरो गर्लफ्रेन्डलाई ऐनामा हेर्छ। म फेरि भयङ्कर रिस्ता पनि छु हेर्नु, मलाई रिस उठ्यो भने त फेरि हेलिकप्टर सेलिकप्टरको पङ्खा सङ्खा बनाइदिन्छु बनाइदिन्छु फेरि, तर भाँची रुन्छ र म त खेलाउन बिगार्छ भने है। फेरि यहाँ गाडीमा जाँदै गरेको त ट्याक्सी ड्राइभरले घरिघरि मेरो गर्लफ्रेन्डलाई हेर्छ ऐनामा। मलाई पुरा रिस उठ्यो, ट्याक्सी रोक, 10 छाले गएर पछाडि बस, म ट्याक्सी कुदाउँछु भनेर मेरो गर्लफ्रेन्डलाई मैले आफै ऐनामा हेरेँ। कस्तो बुद्धिमानी छु हेर्नु न। म त हेर्नु छैन, अब तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ होला, रिस उठ्यो भने त म त आफै गइदिने नि फेरि, तिम्रो त कहाँ देख्नु होइन। अब यहाँ धेरै कुरा किन गर्नु, तुम पास आयो भन्ने गीत सुन्नुभएको छ? म त गायक पनि हो फेरि, हेर्नु, म त खतरा गायक हो, यो नेपालको फर्स्ट इन्डियन आइडल हो म फेरि। तर के गर्नु, ठिक्क मेरो नाम दिने बेलामा लोड सेडिङ भएर लाइन गएर म त यहाँ पछाडि तामाको नाम आएको। मैले जति राम्रो राम्रो गीत कसले गाएको छ भन्नु न, अब तुम पास आए यु मुस्कुराए भन्ने गीत सुन्नुभएको छ? त्यो गीत चाहिँ मैले गाएको होइन है। एकान्ती पन्ध्रको धरती भन्ने सुन्नुभएको छ? त्यो चाहिँ मैले गाएको हो फेरि। कस्तो फेमस फेमस गीत गाएको छु भन्नुहोस् त। म भनेको कस्तो मान्छे हो भन्ने कुरो नि तपाईँहरूले मलाई राम्रोसँग चिन्नै भएको छैन। म भनेको चिया खाँदै दाँत मोल्ने मान्छे हो कि नहाँस्नु न, अब किन हाँसेको? चिया खाँदै दाँत मोल्ने भए बसेको जस्तो लाग्यो होला है। दाँत जति सबै डुप्लिकेट छ, तल टेबलमा राखेर पुरुष हाल्दै चिया खाने त्यस्तो पो हो त। मैले अब तपाईँहरूलाई किन गफ दिनु होइन, बेलबारीमा बेलको रुख मैले बनाएको पहिला, त्यही भएर बेलबारीको नाम बेलबारी हो। हेर्नु, मलाई तपाईँहरूले राम्रोसँग चिन्नै भएको छैन। डेनी डेन्जोङपाले मलाई डाइरेक्ट भेटेर I love you भन्दा त नमानेको म अनि कहाँ डेनी डेन्जोङपा केटासँग बिहे गर्छु त म अनि कस्तो कस्तो यार कुराहरू पनि। मैले तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ होइन, मा कसम मरिजाउँ दुईको विद्या जाओस् है, नहाँस्नु न, जम्मा पढेको 7 हो होइन, दुईको विद्या जाँदा 5को त बाँकी रहन्छ नि त। पुरा दिमाग छ फेरि मेरो, हेर्नुहोस् मेरो किडनी यस्तो चल्छ यस्तो चल्छ है। मैले हेर्नुहोस् ऐश्वर्या रायलाई डाइरेक्ट भेटेर हानेको, तर अभिषेक बच्चनले खेदायो खेदायो है, खेदाउँदै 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 म त खाट लडाइँ लडेँ, सपना मात्रै रहेछ। म त फेरि त्यस्तो खतरा हो। यहाँ अब मलाई दुई चारवटा कुरा गर्दा गर्दै है, अब तपाईँहरूलाई म क्यामेराम्यानको कुरा गर्छु। बिहेमा हेर्नुहोस् क्यामेराम्यान कस्तो बिजी हुन्छ अर्काको बिहेमा, देख्नुभएको छ? कहाँनिर बेहुला बेहुली छ त्यहाँनिर गएर अब गएर कहाँनिर लाइनमा भात खाँदैछ मान्छेहरू प्लेटमा, खाने मान्छे चाहिँ बिचरा अप्ठ्यारो भएर क्यामेरा ठ्याक्कै उता फर्काउनु, क्यामेराम्यान फेरि छोड्दैन त्यति मात्रै, कसले के लिएर आउँदैछ भनेर गिफ्ट अब यत्रो यत्रो बोकेर आएको हुन्छ, बिचरा गिफ्ट देख्छ कि भनेर लुकाएर नि क्यामेराम्यानको कुरा हेर्नु है। अब मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू सुनाइदिन्छु, ध्यान दिएर सुन्नु होला है। त्यहाँ पछाडिपट्टि बस्ने मेरो सबै सोल्टीहरूलाई मेरो नमस्ते है, किनभने हाम्रो सोल्टीहरू जहाँ गए पनि हुन्छन् क्या। म त फेरि धरानको डन पनि हो हेर्नुहोस्, धरानमा गएर पुलिसलाई सोध्नु है मेरो बारेमा, दुई डन्डी फ्रीमा हालिदिन्छ। गाउँमा यदि कसैको कुखुरा हरायो भनेदेखि सिधै मलाई खोज्छ पुलिसले, किन भन्नु न, कुखुरा चोर भनेर होइन हौ, कुखुरा भेटिदिन्छ खोजिदिन्छ भनेर सिधै अनुहार देख्ने बित्तिकै कुखुरा चोर जस्तो लाग्यो क्या। म फेरि दौडिनुमा त म्याराथनमा त नम्बर 1 हो, अहिलेसम्म 11वटा कुखुरा त मैले कुदेरै मारिदिएको कुनै यस्तो हो हेर्नुहोस्। अझै पनि मसँग एकजना कुदाउनुहोस् है, अहिलेको उमेरसम्म यत्रो ज्यान हुँदा पनि सेकेन्ड हुन्छु म, कस्तो कुरो गर्नु, म त त्यस्तो हो है। अब यहाँनिर ठिकै छ, मैले दुई चारवटा कुरा गरिहालेँ। मेरो एकजना चाहिँ साथी हुनुहुन्थ्यो क्या, साथीको विषयमा दुई चारवटा कुरा गर्छु सुन्नुहोस् है। मेरो एकजना साथी हुनुहुन्थ्यो बिचरा, उहाँको नाम चाहिँ के भन्नुहुन्छ भनेदेखि मिथुन ठाकुर। मैले मिथुन ठाकुर चाहिँ किन उसको नाम भएको भनेर सोधेको त कपाल मिथुन जस्तो क्या, काम चाहिँ काट्ने, कपाल काट्ने भएर मिथुन ठाकुर। एक दिन यस्तो चोकमा भेटेँ मैले, अरे मिथुन के छ यार भनेको त पछाडि पछाडि बच्चाहरूको फौजी नै रहेछ फेरि। उनलाई उसको बिहे गरेको कति वर्ष भयो भनेर सोध्दै नपर्ने, उसको बच्चा र बुढी लिएर निस्के मान्छे। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, बुढीको पेटमा 5.5 वर्ष। कस्तो हेर्नु न अब है, यसो हेरेको त ठ्याक्क देखेँ मैले। यत्रो यो महँगाइको जमानामा लाला बाला बच्चा के गरेको यस्तो, तिमीले अलिकति मिलाउनु पर्दैन कुरो? आमामामामामा हेर त यत्रो बच्चा भनेको त यो मैले गर्दा कहाँ भयो हो त? अनि तिम्रो बच्चा कसले गर्दा भयो त? यो सब त मेरो ससुराले गर्दा भएछ। ल
तिम्रो बच्चा ससुराले गर्दा कसरी हुन्छ त?
पहिला मेरो पुरा कुरा त सुन्नुहोस्। मेरो ससुराले जब कन्यादान गरेर फुलियाको हात मेरो हातमा दिनुभयो, त्यो बेला एक वचन लिनुभयो, भन्नुभयो कि मेरो फुल जस्तो छोरीलाई जीवनमा कहिले खाली पेट नराखिदिनु, त्यही लागि यस्तो भयो।
मेरो एकजना साथी हुनुहुन्थ्यो है, लभ गर्नुभन्दा अब लभ गर्दाखेरि त गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा त पुरा एकदम हुन्छ नि त।
यसो गर्छ कि उतै बहिनीहरू यसो गर्छ नि। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा त सबै हाम्रै हाम्रो हुन्छ नि त, सबै थोक हाम्रो क्या। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा हाम्रो जिन्दगी, हाम्रो घर, हाम्रो चाहिँ के अरे बच्चा, हाम्रो सपना, सबै हाम्रै हाम्रो। बिहे गरेर श्रीमती बिहे गरेर ल्याएको भोलिपल्ट यहाँ श्रीमतीले के भन्थ्यो भनेको त बल्ल बल्ल अवसर परेको घर हुँदा
ओ my God, मेरो घरको फ्लोर, ओ my God, मेरो जिन्दगी यो मान्छेसँग आएर बर्बाद भयो, सबै मेरो। ओ my God, यो मान्छेले कस्तो तङ गरेको, मेरो जिन्दगी, मेरो घर, मेरो यस्तो, मलाई कस्तो राम्रो पाइलटले माग्न आएको थियो, यो मान्छेसँग आएर।
बुढालाई त भयङ्कर टेन्सन हेर्नु। बुढा रिसायो, रिसाएर हल्का बेलुका ट्वाट लाएर आयो। अब
श्रीमतीसँग कुरो गर्नु के अरे, तैँले बिहे गर्नुभन्दा अगाडि सबै कुरो हाम्रो हुन्छ भनेको हो कि अहिले के भएर तेरो सबै मेरो मेरो, भोलिदेखि सब थोक हाम्रो भन्ने बुझिस्?
श्रीमती सुतिन्, श्रीमान पनि सुते। भोलिपल्ट बिहान उठिन्, श्रीमती नुहाइधुवाइ गरेर के खोज्दैथिन्, श्रीमानलाई बेलुका अलिक झ्याप झ्याप भएको के खोज्यो भाइ?
हेर्नु न, हाम्रो पेटीकोट कहाँ परेछ परेछ।
Thank you very much, मलाई यहाँसम्म बोलाएर दुई चारवटा कुराहरू ताली बजाउनुपर्छ है। Thank you, एकदम खुसी लाग्यो। म जस्तै चाहिँ के अरे चिन्ने चिन्ने साथीहरू धेरै दाजुभाइहरू धेरै हुनुहुँदो रहेछ। घरिघरि त म त आफ्नै काकाहरूको घरतिर आएको जस्तै, काका बडाबाबुको छोराछोरी मात्रै देख्छु सबैलाई धेरै धेरै धन्यवाद यहाँ आएर दुई चारवटा कुरा राख्न पाएकोमा। आज बेलुका पनि मेरी बाजे हेर्नु होला, मलाई देखाउँछ, म जस्तै एउटा पोख्दै पोख्दै भुँडे भुँडे भुन्डे भुन्डे मान्छे देखाउँछ। र मलाई यहाँसम्म बोलाएर चाहिँ मेरो आफ्नो केही कुराहरू राख्न पाएकोमा पूर्वाञ्चल कलेज डान्स आइडल 2068को सम्पूर्ण आयोजक कमिटीलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। स्पेसली हाम्रो चाहिँ गोर्खा फिल्म्स प्राली म्युजिक एन्ड डान्स सेन्टरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो भाइ चाहिँ उपेन्द्र राईलाई पनि धेरै धन्यवाद, उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। एकचोटि आयोजकको कमिटीको नाममा चाहिँ जोरदार ताली बजाउनुपर्छ सबैजनाले।
ताली बजाउँदाखेरि एक दुईवटा फाइदा हुन्छ, ध्यान दिएर सुन्नुहोस् है। ताली बजाउँदाखेरि साली ल्याउँछ भन्नु कसले भन्यो? ताली र सालीको केही कुरो छैन, मिल्ने मात्रै हो। ताली बजाउँदाखेरि अनुहार एकदम राम्रो गोरो चिटिक्क हुँदै जान्छ। यो मैले भनेको होइन, बाबा रामदेवले भन्नुभएको। यत्रो ढाक ताली बजाउँछ नि। बाबा रामदेवले के भन्नुहुन्छ भनेदेखि हाम्रो दुईटा हात जसरी माइनस प्लस ब्याट्रीको यसो झिलिक झिलिक पार्दा त्यो झिलिक झिलिक हुन्छ नि, त्यसरी नै हाम्रो माइनस प्लस यसरी जोड्दाखेरि अनुहारमा चमक आउँछ, चाउरी पर्दैन। एकचोटि सबैले फेरि बाबा रामदेवले भने जस्तो गरौँ। हाम्रो फुपूको कति राम्रो भयो अनुहार, अहिले बलिहाल्यो त पक्कै। त्यस कारण यो अहिले घरिघरि स्टेजमा कलाकार आउँदाखेरि गर्दै गर्दा धेरै राम्रो हुन्छ, साँच्चै भनेको है। अब भने यहाँनिर अब यति धेरै कुरोहरू गरिहाल्यो, कति बोलेको भुँडेको के दमदर नेपालीलाई बोलाउँदैन, यही भुँडे मात्रै बोलिरहेको छु। कति बोल्न सकेको हेर, कपाल पनि कस्तो ठाडो, बोल्नु पनि नआउने। अब यस्तै छ के गर्नु होइन, भगवान्ले नै यस्तै बनाइछ, बाबाआमाले बनाएको भन्छ त को हो फेरि। अब यस्तै छ हेर्नुहोस् होइन सबैजना। म सानैदेखि फिल्म खेल्ने, फिल्ममा हिरो खेल्ने रहर फेरि हाँसेको हेर न फेरि। सानैदेखि हिरो खेल्ने खुब रहर थियो हेर्नुहोस्। हिरो बन्नु पऱ्यो भनेर चाहिँ काठमाडौँ गएको, एउटाले लात्ता लिएर तल झारिदिइहाल्यो। हिरो चाहिँ होइन भाइ, नर्सरीको नानीले लेखेको नमिलेको जिरो जस्तो देख्छ। कसले हिरो बन्छ भनेर बस्थ्यो तिमीलाई। त्यो दिनदेखि म फिल्ममा खेल्छु भनेर एकदम सपना बोकेर पहिला पहिला फिल्ममा हिरोको पछाडि नाच्थेँ यस्तो पारा, कहिले अनुहार नदेखिने फेरि हिरोको पछाडि यति मात्रै गर्नु भने फेरि जहिले है बगरमा गुडुडु कुदाउँथ्यो। पिँजडा भन्ने फिल्ममा खेल्ने एउटा गीतमा बाउलाई आएर बाउ मैले फिल्म हेरेको छु भनेर बाउ र म गएँ फिल्म हेर्न, बाउले पनि चार पाँचजना साथी लिएर गए। फिल्ममा एउटा गीतमा देखायो, मलाई त कहाँ देखाउनु, हिरोलाई मात्रै देखायो, मैले हात देखेँ मेरो। फिल्म सिकिसक्यो मलाई देखाएन, चक्का देखायो, गाडी देखायो, घर देखायो, मलाई देखाएन। बाउले घरमा ल्याएर साफ कुटे मलाई, सम्झिन्छ तँलाई कहाँ देखायो, आइन्दा फिल्मको कुरा गरिस् भने भनेको त ब्याग बोकेर राति नै भएको, त्यो दिनदेखि घर गएकै थिएँ होइन। अब सिनेमामा खेल्ने भनेर एकदमै नाचेको पहिल्यैदेखि।
अनि नाच्ने घरिघरि यस्तो स्टेज देख्दा फेरि यो डान्सको कार्यक्रम भएकोले गर्दा भाइ हाम्रो चाहिँ भाइले पनि एकचोटि दाइ यसो नाचिदिनु भन्नुभयो होइन। यहाँ अब त्यति खासै अब धेरै जिउ पनि लगभग निर शाह जस्तो भइसक्यो होइन। अब मैले धेरै गफ किन गर्नु होइन। मैले साँच्चै भन्दाखेरि अस्तिको दिन मात्रै आन्दोलन आयो हेर्नु। म 7 नम्बरमा बस्ने, 8 नम्बरकोहरूले आन्दोलन गर्दै आयो, हाम्रो चोकमा घामै लागेन भनेर। म त नुहाइ नुहाइ गरेर बसिरहेको थिएँ, घाम लागेन भनेर आन्दोलन गर्दै विरोध गर्दै आएँ। ल घाम लागेन मुर्दाबाद भन्छन् मलाई। किन चाहिँ घाम लागेन त 8 नम्बरमा भनेको त मैले माथिपट्टि ठुलो गोपाल बन्डो सुकाइरहेको थिएँ, सबै घाम थियो। कति मोटो रहेछु त म त होइन। अब अहिले भर्खर जिम सुरु गरेको, मेरो त 1 घन्टामै 10.5 किलो घटिरहेछ फेरि कस्तो अब एउटा गीतमा नाच्नै पऱ्यो भनेर ल नि त नाचौँ भनेर एकजना यहाँ हाम्रो बहिनीले मलाई साथ दिनुहुन्छ होइन। बहिनीको नाम के भन्नु हजुर? नाम ए तारा बहिनीले नाचिदिनु के अरे सरी साथ दिनुहुन्छ। कस्तो जिब्रो फेरि राई लिम्बूको जिब्रो छोटो छोटै हुन्छ, चिप्ली बजाएको। मेरो म राईको छोरो लिम्बूको भान्जो फेरि हेर्नुहोस् छ गीत सिम्पल सिम्पल भन्ने गीतमा नाच्नु अरे फेरि। म जस्तो भुँडै मान्छे सिम्पल सिम्पलमा नाच्दाखेरि त परबाट हेर्दा त फुटबल यता र यता होइन, माथिबाट मुभी फालेर एकछिन म होइन म बोलेको धेर भयो क्या, म्युजिक पो लाउँछ। अघि त्यहाँ घुस खुवाएर म्युजिक हाल्यो भन्दै नि मलाई बोलेर सिकेकै छैन, जाति जा भन्छ। जानु होइन जानु, जाति जा भन्छ कि जा। ए अब के भन्दै थियो भने म राईको छोरो लिम्बूको भान्जो हेर्नुहोस् फेरि, म राईको छोरो लिम्बूको भान्जो प्योर मतवाली रिमिक्स। त्यही भएर मैले अहिले मेरी बाध्यमा एउटा लिम्बू बाजेको रोल गरेको छु। लिम्बूहरू कतिजना हुनुहुन्छ यहाँ हात देखाउनु? आगान्ने आगानमा सुरु हात उठाउने ल आशीर्वाद है मेरो माउलीहरू सबैलाई। अब केटीहरू के छ सन्चै छ? हुँदाखेरि नहुँदाखेरि चोक चोकमा साइलीको पछाडि हिँड्ने जस्तो जिन्दगी हुँदैन है केटाहरू। अब किरेब केस खेलेको जस्तो सजिलै लाहुर लाग्नु हुँदैन है केटाहरू। अस्तिदेखि भन्दैछु साइलीको पछाडि नहिँड भनेर साइलीले 11वटा केटी लिएर हिँड्दै, केटाहरू लिएर हिँड्दैछ है। यो चोकमा अर्को, अर्को चोकमा अर्कै लिएर हिँड्दैछ। विचार गरौँ है केटा। हौ यस्तै हो जिन्दगी, हुँदाखेरि नहुँदाखेरि। अब नाचेर देखाउँ कि भनेको यो सिम्पल सिम्पल भन्ने गीतमा धान नाच्दा कस्तो पो हुन्छ? अब जान्नेलाई उल्टो न सुल्टो नि। उहिले अब हाम्रो रेडियो हुँदाखेरि रेडियोमा एउटै गीत मात्रै दिन्थ्यो, समाचारको अगाडिको गीत। म त त्यस्तोमा त नाच्थेँ त्यस्तो। अब ओके, धेरै धेरै धन्यवाद। एउटा सायरी भन्नु मन लाग्यो फेरि मलाई हेर्नु। उनको आँखाले मलाई नै ताकेको थियो, वा वा भन्नुपर्छ। कस्तो आवेश म जस्तै धेरै रिमिक्स छ है क्या। उनको आँखाले मलाई नै ताकेको थियो तर अफसोस मैले हेर्न सकिनँ। उनको आँखाले मलाई नै ताकेको थियो तर अफसोस मैले हेर्न सकिनँ, किनकि एउटा आँखा पाकेको थियो अर्को छालाले ढाकेको थियो। कसरी हेर्नु भन्नु त? स्वर्गको झिलिमिली भनेको त बेलबारीको सेरो फेरो पो रहेछ। स्वर्गको झिलिमिली भनेको त बेलबारीको सेरो फेरो पो रहेछ। ऊ त्यहाँ बस्ने बहिनीले मलाई हेरौँ कि भनेको त उनको आँखा टेढो पो रहेछ। Thank you very much. यहाँसम्म आएँ, दुई चार कुरा गर्ने मौका पाएँ। फेरि अब यस्तो हुन्छ क्या, अब म जस्तो कटरे, फेरि मेरो अनुहारको अर्को पनि कुरो छ फेरि, म जतिको राम्रो ह्यान्डसम कटरे अनुहार भएको कोही छैन। चोकमा कहीँ झगडा पऱ्यो भनेदेखि पुलिसको गाडी आएर मैले केही गरेको छैन नि मलाई लिएर जान्छ, किन भन्दा मेरो अनुहार हेर्दै कटरे छ, हेर्दै भर्खर मान्छे कुटेर बसेको होइन। साँच्चै भनेको धरोधरमा है तपाईँहरूसँग भेटेर धेरै धेरै खुसी लाग्यो। कति धेरै बोलेको चिप्ले भुँडे भन्यो मनमा नै केही छैन भन्नु सब जस्तो हो त्यस्तै नै भन्ने हुने। अब म कटरे भुँडे न्याप्टेलाई अब कसले राम्रो भन्छ। Okay, thank you very much. अब एउटा गीतमा अलिकति एक लाइन जति म नाचेर त्यो नाचेको जस्तो गर्नु पऱ्यो, धेरै भयो ननाचेको है।
एकचोटि ट्राई गर्छु। मन पऱ्यो भने ताली बजाउनुपर्छ होइन, एकछिन अहिले होइन, मन पऱ्यो भने साफ गाली गर्नुपर्छ। म गाली चाहिँ के के गर्ने, भुँडे, थ्याप्टे, नेप्टे, पुड्के, लसुन पुड्के, अप्ठ्यारोमा फलेको फर्सी, अनुहार अप्ठ्यारोमा फलेको इस्कुस जस्तो, मर्न नसकेको, कहाँबाट आएछ कोट पनि भाडामा लगाएर, जुत्ता पनि कत्रो लामो लगाएर, गाडीले खुट्टा चिन्ता पनि उसको जुत्ता चाहिँ है। ओके, जे भने नि हुन्छ, त्यो के हुन्छ भने अब मैले भनिरहेको छु, त्योभन्दा धेरै चाहिँ नभन्नु। ओके, एउटा चाहिँ म्युजिक लगाइदिनुहोस्, तारा बहिनीले नाच्नुहुन्छ, मन पऱ्यो भने ताली बजाउनु।